अब यसमा अर्को घिउ थप्ने काम चाहिँ के गरिदियो भनेदेखि चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यूले अत्यन्त ठुलो आडम्बर र दम्भ देखाउनु भयो। उहाँको पहिलेदेखिको स्टाइल, उहाँ कम्युनिस्ट त हुँदै होइन, म एमालेलाई कम्युनिस्टमा मान्दै मान्दिनँ, नेपालमा कम्युनिस्ट छन् भन्ने कुरा मलाई विश्वासै छैन जो रुलमा बसे। पोलिटिकल मानिसहरू कहिलेकाहीँ सेक्युरिटी एक्सपर्ट नहुन सक्छन्, उनीहरूको विज्ञता त्यसमा नहुन सक्छ, तर राजनीतिक विज्ञता त त्यो लेभलमा हुने मान्छेसँग त हुनुपर्छ त। काउन्टलेस टाइममा यसमा त हामीले त अब हाम्रो कलममा आन्दोलनै थियो कि तपाईँहरू करेक्सन हुनुहोस्, करेक्सन गरेर डेमोक्रेसी बचाउनुहोस्, धेरै ठुलो त्याग तपस्या आएको डेमोक्रेसी हो यो, यो डेमोक्रेसीलाई धरापमा नहाल्नुहोस्, सङ्कटमा नहाल्नुहोस्।
यी सुरक्षासँग सम्बन्धित अथवा राजनीतिका यो ढङ्गका मुभमेन्टका बारे विशेष गरी गृह प्रशासन पहिलेदेखि सचेत हुने, जानकारी प्राप्त गर्ने, अनुसन्धान गर्ने निकाय होइन र भने कहाँनिर गृह प्रशासन असफल भयो?
कहिलेकाहीँ
अब मुलुकमा नसोचेको अकल्पनीय ढङ्गबाट राजनीतिक परिवर्तन भयो भने पनि हुन्छ। यो परिवर्तनलाई यहाँले कसरी हेर्दै हेर्नुहुन्छ?
राजनीतिक परिवर्तन आफैमा अकल्पनीय त मलाई अलि लाग्दैन। यो घटनाक्रम पहिलेदेखि नै सुनियोजित हिसाबले अघि बढिरहेको थियो। हामी स्वतन्त्र नागरिकहरूले पनि यसको आभास पाएका थियौँ। सरकारले नपाउने कुरै भएन, पाएन भने सरकार आफैमा फेलर हो। किनभने मुलुकको थुप्रै संयन्त्र छन् जसले यिनै कामहरूको लागि चाहिँ संरचनाहरू तयार भएका छन् देशभित्र। ती संरचनाहरूले यति कुरा पनि थाहा पाएन भनेदेखि त यो मुलुक मुलुकै कहाँ रहेर।
तर थाहा नपाएको स्थिति जस्तो देखियो नि त, होइन?
सेक्युरिटी ल्याप्सेस प्रशस्त देखियो। सेक्युरिटी ल्याप्सेस प्रशस्त देखिएको कारणले यी संस्थाहरू सबै आफ्नो ठाउँमा असफल हुन् भन्ने मेरो निर्गुण छ। यसका केही कारणहरू छन्। उदाहरणका लागि सरकारसँग राष्ट्रिय अनुसन्धान विभाग छ, उसको सधैँ ओभर्ट र कोभर्ट दुईवटा जनशक्तिबाट यी कुराहरूको चाहिँ इम्प्याक्टका कुरादेखि लिएर कसरी उठ्दैछ, कसरी सङ्गठित हुँदैछन्, जम्मै कुराहरू चाहिँ हेरेर बस्छ त उसले सधैँभरि। क्राइमका कुराहरूदेखि लिएर पोलिटिकल मुभमेन्टका कुरादेखि त्यति मात्रै पर्पसको लागि एस्टाब्लिस भएको राष्ट्रिय अनुसन्धान विभाग छ। त्यसपछि गएर प्रहरी छ, त्यसपछि गएर फेरि हामीसँग सशस्त्र प्रहरी छ, त्यसपछि गएर सेना छ, त्यसपछि गएर सिभिल एडमिनिस्ट्रेसन छ, गृहमन्त्री छन्, प्रधानमन्त्री छन्। यी सबैले सेक्युरिटीको हिसाबमा पोलिटिकल मानिसहरू कहिलेकाहीँ सेक्युरिटी एक्सपर्ट नहुन सक्छन्, उनीहरूको विज्ञता त्यसमा नहुन सक्छ, तर राजनीतिक विज्ञता त त्यो लेभलमा हुने मान्छेसँग त हुनुपर्छ त। सात बुँदे माग त धेरै पहिलेदेखि राखेका थिए त जेनजी युवाहरूले। ती सात बुँदे मागमा किन चाहिँ गभर्मेन्टले व्यवस्था गरेको? गभर्मेन्टले व्यवस्था गर्यो, पोलिटिकल डिलिङै भएन त्यहाँनिर, पोलिटिकल डिलिङै भएन त्यहाँनिर। प्रधानमन्त्रीज्यू सबैभन्दा पहिले फस्नुभयो, गृहमन्त्रीज्यू सबैभन्दा पहिला त्यहाँनिर फस्नुभयो। त्यसपछि सेकेन्ड कुरोहरू आयो, घटना घट्ने थियो, अवश्यम्भावी थियो। हामीहरू जस्ता चाहिँ कलम चलाउने मानिसहरूले त काउन्टलेस टाइममा यसमा त हामीले त अब हाम्रो कलममा आन्दोलनै थियो कि तपाईँहरू करेक्सन हुनुहोस्, करेक्सन गरेर डेमोक्रेसी बचाउनुहोस्, धेरै ठुलो त्याग तपस्या आएको डेमोक्रेसी हो यो, यो डेमोक्रेसीलाई धरापमा नहाल्नुहोस्, सङ्कटमा नहाल्नुहोस्। कति किसिमको चाहिँ आन्दोलन थियो, कलम आन्दोलन तपाईँहरूले पढ्नु होला नि। त्यसले उहाँहरूलाई छुँदै छैन, बरु उल्टो पूर्वाग्रह राख्न थाल्नुभयो। त्यो अवस्था त्यहाँनिर दोस्रो ब्लन्डर, दोस्रो ठुलो ब्लन्डर। र हामीले त धेरैचोटि चाहिँ के भनेका थियौँ भनेदेखि चाहिँ लिडरलेस मुभमेन्ट सुरु हुन्छ यो देशमा, लिडरलेस मुभमेन्ट सुरु हुन्छ। यो सबै सिम्टम देख्दाखेरि रुलिङमा बस्ने मान्छेहरू, शासकहरू यी कुराहरूलाई सम्बोधन गर्न चाहँदैन थिए, किनभने उनीहरू सम्बोधन गर्नै सक्दैन थिए, उनीहरू गर्न सक्ने अवस्थामा पुगिसकेका थिए। जति दिन चल्छ उनीहरूको जुन शैली हो त्यो शैलीबाट मात्रै चलेर चाहिँ सर्भाइभ गर्ने उहाँहरूको सोच थियो।
मैनालीज्यू, यी सुरक्षासँग सम्बन्धित अथवा राजनीतिका यो ढङ्गका मुभमेन्टका बारे विशेष गरी गृह प्रशासन पहिलेदेखि सचेत हुने, जानकारी प्राप्त गर्ने, अनुसन्धान गर्ने निकाय होइन र भने कहाँनिर गृह प्रशासन असफल भयो?
कहिलेकाहीँ के हुन्छ भनेदेखि जस्तो पञ्चायती कालसँग र हाम्रो चाहिँ प्रजातान्त्रिक काल र लोकतान्त्रिक काल भन्ने हिसाबमा छौँ हामी, त्यो हिसाबको तिन कालमा हेरेर जाने हो भनेदेखि सेक्युरिटी विङ्सहरूको डेटोरेसन क्रमशः हुँदै गएको छ। क्वालिटीको कुराहरूमा जहाँ पनि घट्दो छ, त्यो that is understood.
घट्दो छ।
पञ्चायती कालमा जाजु समितिले चाहिँ भेरिफाई गर्थ्यो, राष्ट्रिय अनुसन्धान विभागले भेरिफाई गर्थ्यो, त्यसपछि आर्मीले भेरिफाई गर्थ्यो, राइट, पुलिसले भेरिफाई गर्थ्यो, सिडिओबाट चाहिँ इन्फर्मेसनको भेरिफाई हुन्थ्यो।
ती सबै 5-6 वटा चाहिँ हिसाबबाट आएको कुराहरू सबै कमन आयो भने that is acceptable. त्यसको सल्युसन खोजिन्थ्यो, सल्युसन खोज्ने हिसाबमा जान्थ्यो। अहिले त सबै ती अर्गनाइजेसनबाट जाँचबुझ केन्द्र बाहेक त सबै छन् त अहिले पनि। त्यसमा एडिसनली सशस्त्र प्रहरी थपिएको छ, सेक्युरिटी विङ अर्को एउटा थपिएको छ। अनि कहिलेकाहीँ के हुन्छ भनेदेखि जब कोअर्डिनेसन भन्ने कुरा यस्तो कुराहरू बडो महत्त्वपूर्ण हुन्छ। जब कन्फ्लिक्टिङ किसिमका इन्फर्मेसन यदि विभिन्न निकायबाट आएको भने यो आउँछ, यो चाहिँ परिस्थिति बन्छ है। त्यो स्थिति बन्छ भने त्यो अवस्थामा त्यसमा के चाहिँ कुन चाहिँ प्रतिवेदन ठिक हो त, कसको इन्फर्मेसन ठिक हो त भन्ने कुराको भेरिफाई गर्नुपर्छ, दोहोऱ्याएर गर्नुपर्छ, तेह्र्याएर गर्नुपर्छ। गरेन भने रोग डायग्नोसिस हुँदैन नि त। रोग डायग्नोसिस यहाँनिर के भइदियो भनेदेखि चाहिँ साना बाल बच्चाहरू 28 वर्ष मुनिका बच्चाहरूले ती नातिहरूले नातिनाहरूले ल्याएको मुभमेन्ट के कुरोहरू पुलिसले सिटी बजाउँदाखेरि सबै कुरा सकिन्छ भन्ने किसिमको चाहिँ यदि मिडिया पनि सुनेअनुसार हामी त अहिले उसमा त छैनौँ, गभर्मेन्टमा त छैनौँ, हामी सार्वजनिक उसमा बसेका छैनौँ, तर हामीले जति पनि मिडियाबाट बुझेका छौँ त्यो मिडिया बुझेको हिसाबले के कन्क्लुजनमा आइयो भनेदेखि यसलाई अन्डर एस्टिमेट गर्ने काम गरियो,
त्यो चाहिँ सुरक्षा निकायले पनि गर्यो।
गरेकै हो। अब त्यसमा नै एडिसनल तपाईँलाई के भनौँ भनेदेखि म काम विषयले बबरमलमा थिएँ, बबरमलमा त्यो दिन थिएँ। अनि बबरमलको त्यो रुखको फेदमा बसेर चाहिँ दुईपट्टि चाहिँ दुई लेन थियो, बिच लेनमा चाहिँ बसेर जताबाट चाहिँ मेनको बाटोबाट चाहिँ जुलुस आइरहेको थियो। त्यो जुलुस चाहिँ मैले 55-56 मिनट चाहिँ अकन्टक हेरेको छु। दुई तिन किसिमका मान्छेहरू थिए जुलुसमा। एउटा किसिमका मानिसहरू के थिए भनेदेखि ब्याग बोकेर, किताबको ब्याग बोकेका थिए, स्कुलको ड्रेसमा थिए। ती बिचराहरूलाई चाहिँ पानीको फोहोरा के, शान्ति सुरक्षा के, ती बिचरा हाई स्कुल र चाहिँ उसमा पढ्ने 11, 12मा पढ्ने बच्चाहरू, तिनीहरूको समूह देखिराखेको थियो। एउटा समूह कस्तो थियो भनेदेखि चाहिँ मोटरसाइकलमा आइरहेको थिए। ती मान्छे मलाई लाग्छ 30 to 50का मान्छेहरू, 50का बहुत बिरलै, 40-45सम्मका, 35 to 45सम्मका मान्छेहरूको अलिक बाहुल्यता थियो। 60-70जना मान्छेहरू चाहिँ त्यो हिसाबले मोटरसाइकलबाट चाहिँ मुभ गरिराखेको थिए। अनि सेक्युरिटीमा सधैँभरि के हुन्छ भनेदेखि चाहिँ कहिलेकाहीँ अर्डरमा कन्फ्लिक्ट आउँछ। अर्डरमा कन्फ्लिक्ट कसरी आउँछ भने सिभिलियन एडमिनिस्ट्रेसनले एउटा कुरा भनेको हुन्छ, अल्टिमेटली यसको सबै जिम्मेवारी हेर्नुहोस् है कस्तो गाह्रो छ। त्यो बिचरा भर्खर आएको त्यो काठमाडौँको प्रमुख जिल्ला अधिकारी हुनुहुन्छ नि, जिम्मेवारी त लिगल जिम्मेवारी त उसको हो त, उसले सही गर्नुपर्छ, उसले आदेश दिनुपर्छ, नदिए पनि यी मरेका मान्छेहरूको हिसाबमा सोल कानुन त जिम्मेवारी लिने मान्छे भनेको काठमाडौँको सिडिओ, काठमाडौँको हिसाबमा बाहिर बाहिर जाँदा सिडिओ हुन्छन्। त्यो सिडिओलाई कहिलेकाहीँ प्रहरीले आफ्नो हिसाबले मिसगाइड गरिदिन्छ, कहिलेकाहीँ आर्मीले मिसगाइड गरिदिन्छ, कहिलेकाहीँ वनविभागले मिसगाइड गरिदिन्छ। अनि त्यो इन्फर्मेसन जब घटना घट्न थाल्छ नि, घटना घट्न थालिसकेपछि जो एक्सनमा आउने ऊ छ, फोर्स छ, त्यो फोर्सले आफ्नो कमान्डर कुरो मान्छ, आफ्नो कन्फ्लिक्टिङ सिचुएसन आउने कमान्डर कुरो मान्छ। त्यस्तो अवस्था आएपछि कसरी यसलाई कन्ट्रोल गर्ने त भन्ने हिसाबमा जिल्लामा सिडिओ कहाँ, या केन्द्रमा गृहमन्त्री कहाँ, गृह मन्त्रालयमा सेन्ट्रल मोनिटरिङ युनिट बस्छ, त्यसले होल मुलुक चाहिँ कन्ट्रोल गर्छ। सुन्दछु त्यो पनि भएन रे। How it is to I don't know है।
भनेको यो मिटिङ बस्नु पर्थ्यो 22 गते कम्तीमा साँझ
22 गते अनि 23 गतेको दिन बिहानैबाट पनि बस्नु पर्थ्यो, 22 गतेको दिन रिभ्यू गर्नु पर्थ्यो, सिचुएसनलाई एनालिसिस गर्नु पर्थ्यो, अनि त्यो भएपछि फाइन्डिङ निकाल्नु पर्थ्यो, डायग्नोसिस गर्नु पर्थ्यो, सबै 22 गते गर्नु पर्थ्यो।
बस्नु पर्थ्यो
23 गतेको दिन अर्ली मर्निङबाट नै गृह मन्त्रालयमा यो युनिट बस्नु पर्थ्यो, त्यो बसेन रे। कहाँ जुलुस आयो, कस्तो जुलुस हो, कतापट्टि डाइभर्ट भयो, कसरी यो प्रस्तुत भइरहेका छन्, कता मुभ गरिरहेका छन्, प्रत्येक मिनट मिनटको चाहिँ इन्फर्मेसनमा चाहिँ यसो गर, यसो गर, यसो गर भनेर त्यहाँ त गृहमन्त्री हुन्छ, त्यहाँ त गृह सचिव हुन्छ, त्यहाँ त सिडिओ हुन्छ, त्यहाँ त पुलिसको आइजी हुन्छ, त्यहाँ त आर्मीको चिफ हुन्छ। यिनीहरू सबै बसेर चाहिँ आर्मीलाई कुन ठाउँमा मोबिलाइज गर्ने भन्ने कुराको सबै निर्णय गर्नु पर्थ्यो। सुन्दछु त्यो भएन रे, भएन भने त्यो अर्को ब्लन्डर हो। त्यसपछि जब मैले बबरमलमा त्यो देखेँ, त्यसमा सिम्पल के गर्नै पर्दैन थियो यी बच्चा बिचराहरूलाई, ब्यारिगेटै कहीँ देख्दिनँ। म हिँडेको छ उहाँ संसद भवन जाने भनेर, संसद भवनमा जाँदाखेरिको हिसाबमा चाहिँ मैले एभरेस्ट सेराटनसम्म चाहिँ त्यहाँबाट देखियो त, एभरेस्ट सेराटनसम्म चाहिँ ब्यारिगेट छैन। त्यो ब्यारिगेट जिल्ला प्रशासनको छेउमा त्यो एरियामा एउटा राखिदिएर थोरै त्यहाँलाई फिल्टर गरिदिएर अर्कोतिर डाइभर्ट गराइदिएर, दुईतिर डाइभर्ट गराएर उता कुरिया गाउँतिर डाइभर्ट गरिदिने, यताबाट चाहिँ उतातिर
अनामनगरतिर।
अनामतिर डाइभर्ट गरिदिने, त्यसपछि अर्को फिल्टर गएर चाहिँ फेरि उसमा चोकमा, नयाँ मान्छे चोकमा त्यहाँबाट दुई तिनवटा फिल्टर गराइदिने, त्यो गर्दै गर्दै गएको भएदेखि ए अघि बढ्नु नहुने रहेछ भन्ने किसिमको विचार त्यो कलिला नानीहरूको हिसाबमा दिमागमा चढ्थ्यो। किनभने उनीहरूको मुभमेन्ट शान्तिपूर्ण भनिरहेका थिए, शान्तिपूर्ण भनिरहेका थिए नि। शान्तिपूर्ण मुभमेन्टमा गएर आगजनी गर्ने कुराहरू र ज्यान दिने ज्यान लिने कुराहरू त उनीहरूसँग थिएन, दिमागमा थिएन नि। जो जेन्युन जेनजी हो त्यो तिनीहरूसँग थिएन। त्यो कुरालाई पनि सामान्य हिसाबले सोचेन सरकारले, सोचेन। अर्को ब्लन्डर, अर्को ब्लन्डर। त्यहाँ अब घुसपेट भयो, घुसपेट त्यसमा कुनै सन्देह नै छैन, घुसपेट भयो। त्यो घुसपेटको कुराहरूको बारेमा कन्ट्रोल गर्न सक्ने कुरा पहिला घुसपेट हुन्छ भन्ने कुराको चाहिँ एनालिसिस यिनीहरूले गरेको भएदेखि यो लेभलको कमी कमजोरी चाहिँ सेक्युरिटी डेप्लोइमेन्टमै हुँदैन थियो। किनभनेदेखि उसमा प्रहरीहरूको तैनाथी पनि बहुत कम थियो, सङ्ख्यामै कम थियो पार्लियामेन्टमा भन्ने किसिमको थियो। र पार्लियामेन्टलाई मात्रै सुरक्षा गर्ने हिसाबले बढी फोकस गर्यो पुलिसले, जति प्रहरीहरू त्यहाँ थिए भन्ने किसिमको कुरोहरू यसरी आइरहेको। त्यस कारण चाहिँ सेक्युरिटी ल्याप्सेस सबै ठाउँमा छ। अब यसमा अर्को घिउ थप्ने काम चाहिँ के गरिदियो भनेदेखि चाहिँ तत्कालीन प्रधानमन्त्रीज्यूले अत्यन्त ठुलो आडम्बर र दम्भ देखाउनु भयो। उहाँको पहिलेदेखिको स्टाइल, उहाँ कम्युनिस्ट त हुँदै होइन, म एमालेलाई कम्युनिस्ट म मान्दै मान्दिनँ, नेपालमा कम्युनिस्ट छन् भन्ने कुरा मलाई विश्वासै छैन जो रुलमा बसे। तर उहाँको शासन गर्ने शैली चाहिँ झन्डै झन्डै उत्तर कोरियाको शासकको जस्तो हुन थालिसकेको थियो कि, हुन थालिसकेको थियो। सब जसलाई पनि हेपेर बोल्ने, यो कुरो के होइन भने मिनिमाइज गर्ने, उहाँको बिचरा त्यो रोगी भएको कारणले
22 गते 23 गते पनि उहाँको रवैया त्यस्तै भयो।
त्यही नै देखियो, त्यही नै देखियो। मिडियामा आएसम्मको हिसाबमा त आइजी र उहाँकै आफ्नै कार्यकर्ता, कुनै दिनको आफ्नै कार्यकर्ता भोलि भएर जाने उहाँकै कार्यकर्ता त्यो रुममा त्यही सुनिन्छ। खापुङजी त उहाँको मान्छे, खापुङजीले निकास दिनुहोस् तपाईँले भन्दाखेरि पनि खापुङजीलाई नै चेन्ज गर्ने कुरासम्म पनि गर्नुभयो भन्ने त्यो अवस्थामा पनि जब उहाँको सेक्युरिटीमा क्वेसन भयो, उहाँको सेक्युरिटीमा जब क्वेसन भएपछि उहाँले रिजाइनेसन गर्नुभयो। त्यस कारण राष्ट्रको मायाले रिजाइनेसन त होइन, उहाँ त आफ्नो भौतिक अस्तित्व नरहने हो कि भन्ने चिन्ताले मात्रै देशको प्रधानमन्त्रीले चाहिँ राजीनामा गर्नुभयो नि। त्यो अवस्थामा एउटा त्यहाँनिर अर्को भयो। अब आर्मीको कुराहरू आयो। आर्मीले अत्यन्त एक कोणबाट अत्यन्त स्वागतयोग्य काम गरेको छ आर्मीले। त्यो भनेको कुरो यो क्राइसिसमा राष्ट्रपति र आर्मी चिफ भएर उहाँहरू दुईटाको अन्डरस्ट्यान्डिङमा इन्टेरिम गभर्मेन्टसम्म बनाएर चाहिँ कमसेकम त्यो गभर्मेन्टलाई चाहिँ राष्ट्र जिम्मा लगाउने कामसम्म गर्नुभयो उहाँहरूले। त्यो पोजिटिभ पक्ष हो। नेगेटिभ पक्ष आर्मी के को लागि
यत्रो संरचना जलिरहँदा किन हेऱ्यो?
दरबारमा राजादेखि लिएर सम्पूर्ण सिद्धिँदाखेरि मेरो जिम्मेवारी होइन भन्ने आर्मी नेपालको त्यही कुराहरू अहिले देखियो नि त, अहिले देखियो नि त। त्यत्रा त्यत्रा चाहिँ संरचनाहरू ध्वस्त भएका छन्, खरानी भएका छन्, मुलुक खरानी बनेको छ। त कस्तो चाहिँ मन थामिन्छ त्यो अवस्थामा चाहिँ आर्मीले त्यहाँ चाहिँ अरू के पनि चाहिएन थियो, सिम्पल आफ्नो पोजिसन मात्रै लिएर अघि नबढ भनेर चाहिँ त्यति मात्रै भनेर चाहिँ गरिदिएको भए पनि मास अच्किन्थ्यो, सिंहदरबार आगो लाग्दैन थियो, सर्वोच्च अदालत आगो लाग्दैन थियो, अरू अदालतहरू आगो लाग्दैन थिए। एउटा त्यो पक्ष छ। अर्को पक्ष चाहिँ व्यक्तिका चाहिँ घरहरू जरे नष्ट भए नि, त्यो पहिला त कानुन हातमा लिने काम यसलाई ठिक त कसैले भन्नै मिल्दैन, भन्नै मिल्दैन। तर त्यो भयो, त्यसलाई पनि बचाउन सक्नुहुन्थ्यो उहाँहरूले। तर प्रायोरिटी त सार्वजनिक सम्पत्तिमा बढिदिनुपर्छ नि त।
त्यो के कारण आर्मी चुप बस्यो? आर्मीलाई के चाहिन्थ्यो?
होइन, आर्मीलाई दुईवटा कोणबाट कुराहरू आएको छ बाहिर। एउटा कुरो चाहिँ
निर्देशनै चाहिने हो कि यस्तो सन्दर्भमा पनि?
निर्देशन कसबाट? राष्ट्रपतिले निर्देशन दिने उहाँ नै हो। आर्मीको सबभन्दा ठुलो र चाहिँ कमान्डर इन चिफलाई चाहिँ अर्डर दिने मान्छे त परमाधिपति त राष्ट्रपति हो नि।
राष्ट्रपति हो,
परमाधिपति राष्ट्रपति उहाँ चाहिँ एउटा वृद्ध उमेरको 82, 83, 84 पुगिसकेका व्यवहारमा त्यो उमेर भएका जीर्ण मान्छे देशको राष्ट्रपति। दोस्रो चाहिँ उहाँको घर दन्दनी बलेको छ व्यक्तिगत घर। त्यो अवस्था देख्दाखेरि चाहिँ उहाँ त यतिसम्म कमजोर हुनुभयो कि आफ्नो रेसिडेन्सी बचाइदिया भनेर आर्मीलाई भने पनि सुन्नमा आएन। दोस्रो, तेस्रो आदेश त उहाँले गर्नु पर्थ्यो। उहाँको आदेश कति कार्यान्वयन हुन्थ्यो हुँदैन थियो त उहाँ त जनता मान्छे हो नि त। राष्ट्रपति त जनताको मान्छे, हाम्रो मान्छे हो नि, हामीले पठाएको हाम्रो प्रतिनिधि हो नि त उहाँ त। त्यस्तो मान्छे संविधानको संरक्षण गर्ने जिम्मेवारी त उहाँसँग छ। त्यो हिसाबले देशलाई बचाउने त्यतिखेरको जिम्मेवारी त सम्माननीय राष्ट्रपतिज्यूको हो नि। राष्ट्रपतिज्यूले यसरी चाहिँ सम्पत्ति खतम पार्न नदिनुहोस्, बचाउनुहोस् भनेर चाहिँ स्ट्रिक्टली आदेश गर्नु सक्नु पर्थ्यो।
आदेश गर्नु पर्थ्यो।
त्यो पनि हामीले सुन्न पाएनौँ। अब आर्मीले चाहिँ पटक पटक के लजिक राख्यो भनेदेखि चाहिँ साना साना ती हाई स्कुले बच्चाहरूलाई मारेर गोली चलाउनु, तिनीहरूलाई मार्न हामी गोली चलाउन सक्दैनौँ भन्ने किसिमको चाहिँ जवाब आयो भन्ने कुराहरू बाहिर मिडियामा आएको छ, छ्यापछ्याप्ती आएको छ। त्यो परिस्थितिले बनाउँछ ती सबै कुराहरू। परिस्थितिमा मलाई लाग्छ ती बिचरा हाई स्कुले बच्चाहरू सिंहदरबार आगो लाउनु तपाईँले देख्नुभयो त, कसै देख्नु भएन होला नि, हामीले त देखाएको छैनौँ।
गएन।
त्यो सिंहदरबार आगो लाउनु त अर्कै थिए, त्यो अर्कैलाई रोक्नु त सक्नु पर्थ्यो त, हामीले रोक्न सकिन्थ्यो। अब यसमा इन्टरनेसनल कारण पनि छ भनिन्छ, इन्टरनेसनल कारण
त्यो इन्टरनेसनल कारण चाहिँ के होला?
पनि छ भनिन्छ। इन्टरनेसनल कारण चाहिँ मलाई के लाग्छ, मलाई व्यक्तिगत हिसाबमा अब एउटा त